यो चाहिँ एक्टर टेक वान भन्ने फिल्मको चाहिँ टिजर कस्तो लाग्यो तपाईँहरूलाई? नमस्कार। आज चाहिँ म अलिकति भिन्दै खालको टपिक्स लिएर आएको। भिन्दै खालको भन्दा नि हुन त पहिला पनि मैले भनिसकेका थिएँ होइन फिल्मको बारेमा, किनभनेदेखि अलिअलि चासो चाहिँ हुन्छ नि त। म पनि फिल्म लाइनकै भएँ, अनि जस्तो अब मेरो छोरा छोरी सबैजना हामी फिल्म लाइनकै भएको भएर चाहिँ यो फिल्मको टपिक्स चाहिँ अलिकति राख्न मन लाग्ने क्या, आफूलाई मनमा लागेको। जस्तो मैले पहिला पहिला अरू फिल्म हेरे पनि नहेरे पनि मैले बाह्र गाउँ हेरेँ होइन। बाह्र गाउँ पनि त्यत्तिकै राम्रो, हाम्रो विराज भाइको छोरा समीर, त्यो बाबु कस्तो अब त्यो बलिउड एक्टरभन्दा के कम छ त ऊ, त्यो भयो। त्यहाँबाट मैले गएर अब छक्का पन्जा, छक्का पन्जा सिरिजको त झन् कुरै नगरौँ। हाम्रो दिपक भाइ दिपा बहिनीले जहिले पनि त्यत्तिकै उत्कृष्ट बनाउनुहुन्छ है। अनि त्यस्तै गरेर मैले के अरे यो पूर्णबहादुरको सारङ्गी हेरेँ। पूर्णबहादुरको सारङ्गीको नि अब बयान गरेर साध्य नै छैन। पूर्णबहादुरको सारङ्गीमा त झन् कस्तो भएको भन्नु होला भनेदेखि फर्स्टमा चाहिँ मैले छोराछोरीलाई, छोरी छेउमा बसी अनि छोरो बस्यो अनि म बसेँ, अनि यतापट्टि छोरी चाहिँ उतापट्टि आमा बस्नुभएको रहेछ कि उहाँहरू पनि। अनि हेर्दाखेरि त्यो फर्स्ट हाफसम्म चाहिँ रमाइलो, रमाइलो भन्दा पनि एउटा उसमा कथामा बाँधिएर लगेको के, त्यही हेर्दाखेरि नै आनन्द आयो। अनि रुन चाहिँ कति बेला मन लाग्छ त भन्ने त्यो फिल भइरहेको थियो क्या मलाई। मैले चाहिँ च्यालेन्ज जस्तै गरेको थिएँ बच्चाहरूलाई, म चाहिँ रुन्न हेरिरहु है भनेर भनेको थिएँ। अनि उनीहरूले चाहिँ हेर्नुलाई नि मामु भनेको थिएँ कि नभन्दै। अनि अब फर्स्ट हाफ पछि त इन्टरभल भयो। इन्टरभलमा बाहिर यसो केही खान ओर्न भनेर गएको, त्यहाँको इन्भाइरोमेन्ट झन् रमाइलो लाग्यो क्या मलाई। किनभने नि अरू अरू फिल्म हेर्न जाँदाखेरि हामी त्यो केटाकेटीहरू अनि म्याच्योर्डहरू देखिन्थेन नि त, केटाकेटीहरू मात्रै देखिन्थ्यो। त्यहाँ त्यो पूर्णबहादुरको सारङ्गी हेर्न जाँदाखेरि चाहिँ बाहिरपट्टि त्यही अब इन्टरभलमा जाँदाखेरि पुरा फ्यामिली आइरहेको छ होइन। अब हाम्रै एजको पनि कतिजना आउनुभएको छ, रमाइलो लाग्यो त्यो देखेर पनि। अनि त्यसपछि भित्र गयौँ क्या हामी, इन्टरभलपछि भित्र गयौँ। भित्र जाँदाखेरि पनि मेरो अब त्यहाँ कस्तो भएको थियो भनेदेखि मैले चाहिँ रुन्न नै भनेर भनिरहेको थिएँ नि त। अनि गएँ, गइसकेपछि इन्टरभल पछि त यसो हेर्दै गयो, एक एउटा सिनले एक एउटा सिनले यो मनमा त यस्तो चसक्क चसक्क पार्दै गयो नि है। ओहो, अनि अब त्यो यसो हेर्छु छोरा पनि रोइरहेको छ, छोरी पनि रोइरहेकी छ होइन। अनि यतापट्टि हेर्छु उहाँ एकजना नानी हुनुहुन्थ्यो, उहाँको आमा छोरी आउनुभएको रहेछ, आमा नि रोइरहनु भएको छ, छोरी नि रोइरहनु भएको छ। अनि मैले चाहिँ म त रुन्न भनेर गरेर त के को हुन्थ्यो, मेरो पनि यो आँखाबाट त यसरी आँसु आइसकेछ कि। अनि उनीहरूले नदेख्ने गरेर यसो गरेर पुसेँ मैले होइन। पुसिसकेपछि मैले अनि के गरेँ भनेदेखि अब मतलब त्यो स्वर नै निकालेर रुँदाखेरि त मलाई झन् लाज हुन्छ भनेर चुप्प लागेर यसो हेर्छु बच्चाहरूलाई, उनीहरू नरुने के अरे उनीहरूले नदेख्ने गरेर आँसु पुस्छु आँसु पुस्छु होइन। अनि केही सिप्न लागेपछि लास्टमा त रुनै मन लाग्यो, के अरे उहाँ उहाँ नै आयो, मैले त सकिनँ कि यो हात यसो गरेर अनि रोएँ। किनभने त्यो मतलब फिल्ममा चाहिँ मेरो पनि स्टोरी त्यसमा त्योसँगै लिङ्क थियो क्या। त्यसमा चाहिँ बाउले के अरे आमाले छोडेर गएर एउटा छोरालाई बाउले उ गर्यो, मतलब हुर्कायो, बढायो, पढायो होइन। अनि मेरोमा चाहिँ बाउलाई छोडेर हामी आएको हो नि त। त्यसले गर्दाखेरि मैले जुन एउटा सङ्घर्ष गरेर पढाएको थिएँ, मेरो बच्चाहरूलाई हुर्काएको थिएँ, त्यही नै त्यसमा भएको भएर म रोएँ कि। अनि मेरो छोराछोरी रोएको चाहिँ किन अरे थाहा छ? एक त मैले गरेको सङ्घर्ष उनीहरूलाई त सबै थाहा छ, त्यसले पनि। र अनि अर्को चाहिँ जुन त्यो छोरा चाहिँले पढ्दा पढ्दै ट्याक्क लाएर बत्ती निप्छ नि, अनि बाउ चाहिँले आएर त्यो के हो त्यो यस्तो ल्याएर यसो बालिदिएर त्यसको उज्यालोमा छोरो पढ्यो नि होइन। अनि मैले पनि कुनै दिन केही केही त्यस्तै खालको उहरू गरेको थिएँ, त्यही सम्झेर बच्चाहरू रोएको थिएँ। अब त्यसले गर्दाखेरि पूर्णबहादुरको सारङ्गी जस्तो त अब बन्दैन होला कि, मलाई जहाँसम्म लाग्छ। र आयो कुरा अहिले मैले एक्टर टेक वानको कुरा गर्न थालेको। एक्टर टेक वान भनेको अब मान्छेहरूलाई क्युरियोसिटी पनि छ होला। हुन त जति यो विवादमा आयो नि फिल्म उति हिट हुन्छ। किन थाहा छ तपाईँहरूलाई? विवादमा आयो नि त यो पनि। जस्तो अब अस्ति बुधबारदेखि 16 गतेदेखि चल्ने भनेको 16 गतेदेखि चल्न पाएन। नपाउनु बित्तिकै अब यो एक्टर भन्ने पहिलाको एसिटिओआर एक्टर र यो एकेटिओआर एक्टर, अब एसिटिओआरले चाहिँ के ऊ हालेको थियो अरे नि त, मुद्दा हालेको थियो अरे नाम मिल्यो भनेर। अब त्यो त सबैजना तपाईँहरूलाई थाहा छँदैछ, हुनसक्छ। अब त्यसमा पनि हुन त पहिला पनि कतिवटा फिल्महरू त्यस्तै नाम जुधेको छ त छ कि, अरूभन्दा पनि त्यो मेरो हजुर र ए मेरो हजुर दुईवटा थियो नि त। त्यो आज 12 हाते पटुकीको कुरा गर मायालु भन्ने चाहिँ ए मेरो हजुरको, अनि मेरो हजुर भन्ने चाहिँ हाम्रो कल्याण घिमिरे भाइको, तिनीहरू थियो। अनि अरू पनि के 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 त्यस्तै थुप्रो फिल्महरू मतलब को नाम चाहिँ मिक्स भएको थियो कि, तर त्यसमा चाहिँ कि अगाडि केही राखेर कि पछाडि केही राखेर गर्नुपर्ने थियो। त्यो त हुन त गरेकै रहेछ यसमा पनि होइन। एक त अब प्रोनाउन्सिएसन पो एउटै भयो त, एकेटिओआर एक्टर र एसिटिओआर एक्टर, त्यही पनि एकेटिओआर एक्टर टेक वान राखेको रहेछ नि त्यो त। तैपनि ठिकै छ। अब उहाँहरू पनि अब मदन घिमिरे डाइरेक्टर साहबले ऊ गर्नुभएको हो क्यारे डाइरेक्सन चाहिँ होइन एसिटिओआरमा, अनि एक्टरमा, पहिलाको एक्टरमा। अनि अहिले अब यो एक्टर पनि एकेटिओआर एक्टर टेक वान पनि हामी चाहिँ हेर्न जानेवाला छौँ। किन थाहा छ? हेर्नुहोस्, बलिउडमा भयो, अब फलानाको छोरो यो त भनेको छ फिल्ममा होइन, अनि त्यसलाई नै भए पनि हेर्न जान्छन् कतिले। अनि फलानाको छोरी आएकी छ अरे, जस्तो शत्रुघ्न सिन्हाको छोरी के त हो, ऊ आएकी छ अरे भनेर हेर्न जाने पनि कति हुन्छ। खै कसको छोरा कसको छोरी, जितेन्द्रको छोरा कुनै के तुषार कपुर के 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 के, तुषार कपुर त मलाई मन पर्दैन। अनि त्यहाँबाट अब ऋषि कपुरको छोरा भयो होइन, यस्तो यस्तोहरू छ नि त। त्यस्तै हाम्रो यो एक्टर टेक वानमा पनि त दिव्या रायमाझी छिन्, त्यो भनेको हाम्रो अब नायक दिलीप बाबुको चाहिँ छोरी हो। अब उनले अमेरिका कति गएको 8-9 वर्ष भयो क्यारे, यहीँ अब ठुलै भएर गएको हो हुन त, भए पनि त अब उहाँ गएर अब उहीँ नै बसिसकेको मान्छे फेरि जालिन जान त भए पनि अब यहाँ आएर त्यसरी खेल्नु भने त हाम्रो लागि त एकदम खुसीको कुरा हो होइन। आफ्नो बाउको लाइनलाई आफूले पछ्याउनु भनेको धेरै खुसीको कुरा, मलाई चाहिँ त्यस्तै लाग्छ। किनकि मैले पनि मेरो छोराछोरीलाई मेरै लाइनमा राखेको छु नि त, चाहे सक्सेस हुन् या अनसक्सेस हुन् त्यो आफ्नो ठाउँको कुरा छ। मैले चाहिँ त्यसरी राख्नुको कारण के भने नि, अब फिल्म लाइनमै भइसकेपछि कालगतिको कुरा हो, भोलि म बितेर गएँ भने पनि मेरो नामै सबै निमिट्यान्न हुन्छ नि त। जब मेरो छोरा र छोरी भएपछि त ए फलानाको छोरी यो अथवा फलानाको आमा हुनुहुन्थ्यो नि यस्तो भनेर त्यो हुन्छ नि।
फिल्म लाइनमा नाम नमेटियोस् भनेर चाहिँ मैले चाहिँ यो मतलब बच्चाहरूलाई लिएर आएको कि। अनि त्यस्तै अब त्यसमा एक्टर टेक वानमा पनि आर्टिस्टहरू हेर्नुहोस् न, अब राजवल्लभ भाइ हुनुहुन्छ, कति वर्षमा फेरि आउनुभएको होइन। अनि अब के आना शर्मा कि के भन्ने नानी, सरी है मैले नाम गलत बोलेको भए तपाईँको, अब उहाँ हुनुहुन्छ। त्यहाँबाट गएर प्रदीप खड्का उहाँ नै हुनुहुन्छ है। अनि अब यस्तो राम्रो राम्रो एक्टरहरू हुँदाहुँदै पनि अनि मैले सुनेको छु फिल्म चाहिँ एकदमै बब्बालै राम्रो छ अरे है। मैले टाइम नपाएर र म एकदमै बिरामी, आजबाट अलिकति उठेको म, नत्र म एकदम बिरामी थिएँ। यो जिउ दुख्ने, गाह्रो हुने, त्यसले गर्दाखेरि म हेर्न नगएको। जस्तो विराज बाबुको छोरो हेर्नलाई पनि र कस्तो गरेको रहेछ त समीर भट्टले भनेर तपाईँहरू हामीहरू सबैजना गयौँ नि। हो त्यस्तै अरूको लागि भन्दा नि म चाहिँ है, म एकदम फ्याक्ट बोल्ने मान्छे, म चाहिँ हाम्रो दिलीप रायमाझीको छोरी दिव्या रायमाझीले कस्तो गरेकी रहेछिन् त भनेर मात्रै भए पनि हेर्न जान्छु। अनि अब त्यसको यो के अरे यो प्रोमो क्या टिजर मैले अलिकति हालिदिएको छु, त्यो पनि हेर्नुहोला। अनि तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँ हामी सबैजना हेर्न जाउँ। हेर्नुहोस्, नेपालीले नेपालीको एउटा के भन्ने अब नेपालीले नेपालीको सुखलाई हामीले सुख ठान्नुपर्छ है। अनि कुनै पनि सिनेकर्मीले रहरले नै फिल्म बनाए पनि त्यसमा त पैसा कति लगानी भएको हुन्छ नि। ऊ एक्लैले लगानी गर्छ जसले गर्छ होइन, अथवा दुई चारजना मिलेर गर्छन्। तर तपाईँ हामी भनेको त एउटा के अरे टिकटको ल मानिलिउँ हजारै पर्ला, तर हामीले त एक एक हजार गरेर दिने हो नि त त्यहाँ गएर हेर्दाखेरि। अनि त्यसमा चाहिँ सक्सेस होस् भन्नुपर्छ हामीले। तपाईँ हामीले हौसला नदिए होइन नेपाली फिल्मलाई अरू कसले दिन्छ भन्नुहोस् त। ल ल अन्तिममा चाहिँ मेरो भनाइ के छ भनेदेखि तपाईँ हामी सबै मिलेर नेपाली फिल्मको उत्थान गरौँ, नेपाली फिल्मलाई मर्न नदिउँ, नेपाली फिल्म अझै पनि माथि माथि जाओस्, हलिउड बलिउडसँग कम्पिटिसन गर्न सकोस्। यही नै मेरो एकदम धेरै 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 शुभकामना छ। तपाईँहरू पनि यही नै भनिदिनु होला है। हस्, जय नेपाली सिनेमा।